हेलो साथीहरू, गुड मर्निङ। ओवा सेवा सेवाहरू, नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आरामै छु आजभोलि चाहिँ। र म कहाँ जाँदैछु त साथीहरू? बिहानै बिहानै डोको बोकेर आज चाहिँ फाइनल्ली हाम्रो कोदो रोप्ने सुरु गर्दैछौँ साथीहरू। म चाहिँ हिजो मात्रै धरानदेखि आएको घर, बिउ चाहिँ उखेलिराख्नु भएको रहेछ घरमा। अनि आजदेखि चाहिँ हाम्रो कोदो रोप्ने सुरु। म चाहिँ भदैले खाजा बनाइदिएर आएको, अलिक ढिलो भयो। अनि यहाँ चाहिँ हाम्रो दाइले दाजुले जोत्नु हुँदैछ, माइला दाइले, ठुलो दाइले खन्नु हुँदैछ, आमा र दाजुले रोप्नु हुँदैछ। ल हाम्रो चाहिँ यसरी हामीले चाहिँ यसरी कोदो रोप्नु थाल्यौँ साथीहरू, होइन? जिर्माको जाँड खानु त मिठो हुन्छ, काम गराइ पो नमिठो त नि। म नि बिउ बोकेर आउँदैछु। ल आजको दिनदेखि चाहिँ हाम्रोमा धमाधम कोदो रोपाइ सुरु भयो।
रेड बुल त खानु राम्रो होइन।
बजारे चिज खानु त राम्रो होइन। ल सुरु भयो साथीहरू कोदो रोपाइ हाम्रोमा आजदेखि चाहिँ। ढ्याङट्याङ, आया, गम्मा र टोयमा नि समाइँदैछ। भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब काम गर्दाखेरि चाहिँ भिडियो गर्नु मिले आएन। हामी कति रोप्दो रहेछौँ म तपाईँहरूलाई देखाउँछु। हाम्रो साइला दाइ चाहिँ आउनु भएर नि फर्किनु भएछ काठमाडौँ नै, भेट भइएन। आज चाहिँ हामी मेलोमा धेरैजना छौँ, ठुलो दाइ, माइला दाइ, कान्छा दाइ। साइला दाइ फर्किनु भएछ, कान्छा दाइ चाहिँ विदेशमा, आमा, म। यसरी कोदो रोप्नुपर्छ क्या साथीहरू। जाँड खानु पो मिठो हुन्छ होइन? यो जाँड खानुलाई चाहिँ कसरी गर्नु पर्दो रहेछ? हामीले अस्तिदेखि कोदो रोप्ने ठाउँ काल्ला फारेर बाजु मारेर देख्नुभयो नि। आजदेखि चाहिँ फाइनली सुरु भयो। अनि पछि कति दिन लाग्दो रहेछ हामीलाई कोदो रोप्नु? सोमबार थालेको काम छिटो सकिन्छ अरे साथीहरू।
ए, वा नै थाक मैले मलाई वा।
ओना वा मोरा कुलो दाजा काटेको रहेछ। खाजा आएछ साथीहरू, के हो यो? यसकै यही झोल बनाउनुको लागि नै हामीले चाहिँ रोप्दैछौँ। नानाले चटपटे ल्याइदिनु भएछ, वाइ चटपटी। साम्पी चपुवा। कोदो रोप्ने बेलामा साथीहरू कोदोकै जाँड खानुपर्छ क्या, कोदोकै जाँड। यता। ल है, आयो।
बामा अलाङै आउला।
ल, यो माल्नु रहेछ।
बामा लोङ्गा, बामा लोङ्गा एन मकै पुगै।
एकछिन, एकछिन क्या? कति आपत भएको? मसला हुन माल्नु नपर्ने।
खाना सक्छु।
उनका आका उठान भाइ आफै बाह्र अचक हुन्छ नि। मोबाइल सब एम सही।
तिमीसँग।
इप्टुङ बल्ल बल्ल सोन्टुङ।
अता उता थुवा रहेछ।
भयो।
अब
ए, नै छ म सँग ए, तर उसले सब
थाहा छ मान्छे अब थुप्पा। बिना मकैमा सरी थुप्पा चाहिँ थाहा रहेछ, म छेनमा से।
पुरानो ड्याम हो।
पुरानो रहेछ।
उयो चार्नु।
खोको चम्चा।
लुगा लगाइदिनु ल।
चटपटे। खाजा खाजा साथीहरू।
वा छ नक्ठ हुँदैन नि।
ल।
मैले दुवानमा।
आमा दिउँ आम्पालो बासन।
ल, रुम पालिने रहेछ, हँ?
ल। ठिक छ। गिलास त आयो।
दुई त सकिन्छ छिटो अब।
हामीले चाहिँ खाजा खाइसक्यौँ साथीहरू। कोदोको झोल खाएको नि, खाएको कि रिगटा चल्दैछ र हामीले चाहिँ यति रोपेर निकालेर खाजा खायौँ। दाजुले चाहिँ जोत्नु नै हुँदैछ। हामी चाहिँ यसरी रोप्दैछौँ। यसरी कोदो रोप्नुपर्छ हाम्रोतिर। बिउ चाहिँ ठुल्ठुलो भएको छ हाम्रोतिर। हामीले खाजा खाइसक्यौँ साथीहरू, चटपटै खाएको खाजा पनि चटपटे। साथीहरू, हामीले चाहिँ यति रोप्यौँ, यतादेखि यति हेर्नुहोस् त हाम्रो कोदोबारी आमा कस्तो राम्रो देखिँदैछ। अनि हामीले चाहिँ यसरी हामी चाहिँ बिसाइरहेको छौँ गफ गर्दै। हामीले लिएको बिउ चाहिँ सकेको छ साथीहरू। अनि अब हामी चाहिँ खाना खानु जानु लागेको। ल हाम्रो कोदोबारी हेर्नुहोस्। चङ्गा भो चङ्गा भो तिमीलाई देखेर। अब चाहिँ साथीहरू हामी चाहिँ फर्किँदैछौँ कता त घर। पानी पर्यो भने हाम्रो लागि व्यवस्थित छ घुम प्लास्टिकको। कस्तो राम्रो हाम्रो कोदोबारी देखेको, कति राम्रो देखेको हाम्रो कोदोबारी। लु गो, हामी चाहिँ मेलोदेखि फर्किँदैछौँ साथीहरू। अनि आज चाहिँ हाम्रो चप्पल खोइ कहाँ त? साङ्गो माडङ चप्पल।
मोडा खाएको थियो।
ल बिना चप्पलै घर जाने अब। ल हाम्रो चाहिँ आज कोदो रोप्ने सुरु गरिसक्यौँ साथीहरू, हुँदो रहेछ। अनि हामीले चाहिँ यसरी कोदो रोप्दैछौँ। अनि जिर्माको जार खानु आउँछु बहिनी तपाईँको घर भनेर कति दाइहरूले चाहिँ मलाई भन्नुहुन्छ होइन। अनि आउनुहोस् अर्कोचोटि फलेपछि दिन्छु भन्नु पनि नमिल्ने। जिर्माको जार खानुलाई त त्यो खानु मात्रै सजिलो छ, गर्नु त यसरी छ। र काम गराइ यस्तो छ साथीहरू हाम्रो।
ओको लोन्डा खाराइ नि गोरु।
दियो अँ डाम्लोङ्गा लामो नि हो। हामी चाहिँ अब खाना खाएर फेरि आउँछौँ, एकजना गोठालो, अनि फेरि आउँछौँ साथीहरू।
अका ढाको कल कापुले सिला है।
हामी चाहिँ घर फर्किँदैछौँ। अब आजदेखि चाहिँ फेरि गाउँको भिडियो टुक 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 आउँछ साथीहरू। माया गरेर मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् है, गर्नु भएको छैन भने। हेर्नुहोस् है साथीहरू, नास्पति नास्पति, तर हामी त खाँदैनौँ नास्पति, हाम्रै घरमा भएर खाँदैनौँ। खाना पकाउनेलाई नि बोलाउनु भएन। अरे हामी त आफै आइगयौँ। हाम्रो नाना चाहिँ भान्से हो क्या साथीहरू, भान्से।
बेलासम्म रोप्छ भनेर खाजा लगिदिएको त केटाकेटीहरू त छिटै पो आइगयो।
होइन लगेको सकेको पाकेको खाना।
दाजुहरूले दिएको भाइहरूले
नाना चाहिँ भाँडा मोल्नु हुँदो रहेछ। हामी चाहिँ लगेको
घरमा बस्नु सकिँदैन।
उयो चाहिँ बिउ चाहिँ सकेर आएको खासमा। खाना खानेले फर्किने टाइम पनि भएको थियो, त्यही भएर हामी आएको। खाना पक्कै जानु। हाम्रो बिउ छ यहाँ चाहिँ यता त्यस्तो छ। खोइ नाना चाहिँ कान्छ? नाना खोइ नाना?
नाना कि
ज्ञानी कि अज्ञानी? ज्ञानी कि अज्ञानी? ज्ञानी कि अज्ञानी?
छ नानी भन्ने ल्याइदिनु भएको आउने त।
दाजु र
ज्ञानी का ज्ञानी अरे लु भन्नु।
ज्ञानी क्या ज्ञानी भने खोइ भेष छैन। फेरि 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 ज्ञानी क्या अज्ञानी? हँ पक्का अब चाउचाउ दिन्न, हिजोको चाउचाउ छ मसँग दिन्न दिन्न। हिजोको मेरो लुगाहरू यति छ, मेरो भेष छ, मेरो लुगाहरू त्यति छ। अब धुन म भिजाउँछु, त्यसपछि खाना खान्छु अनि लुगा धुन्छु अनि जान्छु। फेरि मलाई जिस्काउनु हुँदैछ कसले। त्यो लुगा भिजाएर आइसकेँ। खानामा के पाएको त साथीहरू हेरौँ। हामी कोदो रोप्नु सुरु गरेको छौँ। Oh my God! काक्रा काक्रा के पकाउनु भएको रे?
म पनि
खोर्सानी पिस्नु भएको?
अनि के को खोर्सानी पिस्नुको? यहाँ यति त नभ्याइ नभई त्यो फुस्लु नि।
थुक्पा पकाउनु भएको साथीहरू, थुक्पा।
खोर्सानीको ढेडी चाहिँ ल्याइदिएको छु।
यहाँ रहेछ साथीहरू।
तर ओसन कम्पिटिसन मजाले आसु
कसले जित्यो? गम गम।
कोच
साइला रुम।
यहाँ छ काका बाजेले। लु त्यसो।
ल ज्यादा भएछ।
खानु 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 खानु।
बिस्तारै खानु, धेर त्यस्तो खानु।
तपाईँ जित्नुभयो।
खानु।
कडा काँचाले चाहिँ अलिक
हिजो कान्छा र भान्जा आउनु भएछ, थाहा पनि भएन।
हामी
उता कान्छाले यहाँ राखिसकेर झारेर गएको फेरि विनोदले भन्दै थियो क्या।
खानु खानु खान्छ खानु। आज हाम्रो घरमा खाना पाकेन छ।
अनि के
थुक्पा थुक्पा थुक्पा।
खुसी आउनु भएन। गफसप हिजो पनि म पनि अबेला आएँ, आउँदाखेरि सिकिसक्नु भएको थियो। लगभग 10:30 11 बजी पुग्यो घर।
म रातभरि कोहीमा भएर खिचिदिन्छु।
लङ
आफै
मोबाइल नु, मोबाइललाई चाहिँ
मोबाइल असोडा रहेन मन। बाजी खेलेको, बाजी जितेको, तर पैसा नपकाएको थिएँ होइन।
मैले चाहिँ साथीहरू लुगा धोइसकेँ, सबै काममा गइसक्नु भएको छ। हाम्रोतिर आज डोको नभएर यस्तै लानुपर्ने हुन्छ। आज त हाम्रोतिर के साह्रो ढुसे लागेको, ढुसे जाँदैन त साथीहरू, हेर्नुहोस् त है। आज त हाम्रो घर पनि, हाम्रो गाउँमा हाम्रो घरमा नै ढुसे ड्याम्मै बसेर केही पनि देखिँदै छैन क्या साथीहरू। साँच्चै भन्नुपर्दा आज मैले मेरो कपाल पनि कोरेको छुइनँ। खोइ आन घुम्छ सिमका मात्रै रहेछ, आन घुम्छ सिमका मात्रै। म न पाँचजना ल्याउँछु ल। ए चार पिरा त्यसो त पाँच। यसरी हामी चाहिँ कोदो रोप्दैछौँ साथीहरू, हेर्नुहोस् त है।
हेलो।
फोन आयो।
नमस्ते दाजु।
र यसरी हामी चाहिँ कोदो रोप्दैछौँ।
कोदो पो रोप्दैछु म दाजु।
मौसम चाहिँ हाम्रोतिर त आज त डुम्मै छ, डुम्मै छ, डुम्मै छ, डुम्मै छ।
हजुर, भर्खर आँधीले झारेको दाजु। के छ, आराम हुनुहुन्छ दाजु?
हाम्रो डोको उता छ। मौसम यस्तो छ, हामी यस्तो छौँ।
कता हुनुहुन्छ? ए, के गर्दै हुनुहुन्छ? किन सङ्कट आज?
यस्तो छ। बिउ पक्रेर यसरी कोदो रोप्छौँ हामी चाहिँ, हेर्नुहोस् त। झुम झुम झुम।
ए, ल ठिकै छ। सङ्कट कहाँनिर जानु नि? ए,
यो चाहिँ कोदोको जारको लागि साथीहरू।
अहिले।
बिल्कुल साथीहरू घाम आयो, रात पर्न लागेको बेला बिल्कुल घाम आयो, बिल्कुल घाम आयो। आम्मा आम्मा
न्याङ चुङ्गो मटाइ।
लिटुङ यङ साङ्गो नै
चुको मोडे मेरो
बिल्कुल घाम आयो साथीहरू, बल्ल बल्ल घाम आयो। बिहानको घाममा जस्तो आयो हाम्रो घरमा। दिनभरि ट्वालो लागेर अब मेरो लुगाहरू सुक्छ होला। यतिको घाम भए पनि अलिअलि सुक्छ, भोलि यतिकै घाम लाग्यो भने अझै अलिअलि सुक्छ, भोलि सुक्छ। घाम नलागेपछि साथीहरू के गर्नु त नि, लुगै सेक्दैन, कसरी लुगा सुकाउनु भन्ने टेन्सन। अनि हाम्रो चाहिँ अब भोलिको लागि चाहिँ साथीहरू गोरु माग्नु भएको छ अङ्कलले। अनि हामी त यहाँ बेलुका भइसक्यो नि त, 5 बजे अघि नै भइसक्यो। अनि दाजुले फेरि जोड्नु हुँदैछ तल। हेर्नुहोस् त, भोलिको मेलो पनि दाजुले आजै बनाउनु हुँदैछ। अनि गाह्रो छैन त गाउँमा, दाजुले जुट्नु हुँदैछ भोलिको मेलो। आमामामा, टाढो घाम आयो, घाम आयो, घाम आयो, घाम आयो मेरो। ल साथीहरू हेर्नुहोस् त, आजको हाम्रो मेलो चाहिँ सक्यो, सकेको चाहिँ छैन। अब रात परेपछि हामी फर्किनु पर्ने हुन्छ। प्लास्टिक सिङ्गा थाक्तुङ छ कि छिरुडो सिङ्गा गिल मेन्डाको डोको थाक्तुङ छ। हेर्नुहोस् त आजको हाम्रो मेलो यतादेखि यता यता भएर यता यता लिएर यता तलदेखि यता यता। हजुर म को टुक्रा। र आजको काम चाहिँ हाम्रोमा यस्तो भयो साथीहरू। अनि हामीले चाहिँ खाना खाँदाखेरि नै पानी पऱ्यो कि। यो चाहिँ हाम्रो प्लास्टिकहरू, यो चाहिँ अघि बिहान लिएको पानीको गिलेन। अनि यता पनि हामीले रोपेको छौँ। ढुङ्गै ढुङ्गा छ क्या हाम्रो बारीमा चाहिँ, ढुङ्गै ढुङ्गा। अनि यता यस्तो भयो। हामीले आजको हाम्रो मेलो चाहिँ हेर्नुहोस् त यहाँ यसरी त्यो कपाल युङयाङ यस्तो है फुटाएको कपाल क्या, यसरी फुटाइ फोरिन्छ नि, त्यस्तै गरी हेर्नुहोस् त बाटो चाहिँ हामीले छोडेको छौँ। हाम्रो गोरुहरू चाहिँ तल। अनि अब चाहिँ रात नै पर्न लागिसक्यो साथीहरू। अब घरमा गएर थान्टे पिन्टे सुँगुर चारो कुखुरा चारो अनि घरहरू यताउति कामहरू गर्नुपर्ने हुन्छ। अनि आजको मेरो दिन चाहिँ हेर्नुहोस् न, हामीले रोपेको कोदो। आजको दिन चाहिँ हाम्रोमा कोदो रोप्नु थालेको छौँ साथीहरू। अनि आजभोलि चाहिँ ठुलो दाइ पनि आउनुभएको छ, अनि जुजन दाइ पनि आउनुभएको छ, सानो दाइ पनि आउनुभयो। अनि आजभोलि चाहिँ हामी सबैजना भएर यसरी काम गर्दैछौँ साथीहरू। अलिक धेरैजना हुँदाखेरि काम मेलो पनि अलिक छिटो सर्छ। हामी चाहिँ खेतालो नलाई आफै सक्ने हो क्या काम चाहिँ साथीहरू, आफै। सुन्नुहोस् त कराउँदैछ, पिलिलीमाहरू कराउँदैछ होइन। रात पर्न लागिसक्यो नि त साथीहरू। अनि त्यही भएर हामी चाहिँ कामदेखि फर्क्यौँ साथीहरू। परिसक्यो अब साँगो मको यो म चाहिँ छोङ्सी छुट्टी रहेछ। आजको मेरो दिन चाहिँ यसै भयो साथीहरू। अनि तपाईँहरूको दिन कसरी बिताउँदै हुनुहुन्छ? हाम्रोतिर चाहिँ कोदो रोप्नु सुरु भइसक्यो साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। भोलि भेटौँला, बाई बाई।